फाइभ स्टार होटलको साउ भैँसीलाई गोबर सोत्तर गर्दै। आदरणीय दर्शक महानुभावहरू नमस्कार। मेरो नाम भुवन भूषाल हो। तपाई अनलाइन मिडिया हेरिरहनु भएको छ। एउटा फाइभ स्टार होटलको साउ कस्तो हुन्छ होला कल्पना गर्नु त, कस्तो लाग्यो दिमागमा? महँगो चिल्लो गाडी, सुटेड बुटेड कपडा, ठुलो महल घर अनि 24 घन्टा मिटिङमा व्यस्त, यस्तै हुन्छन् हैन? तर यहाँ भने मैले ठिक उल्टो देखिरहेको छु। एउटा फाइभ स्टार होटलको मालिक आफ्ना कृषि फार्ममा पालेका गाईबस्तुको गोबर सोत्तर गर्न दैनिक व्यस्त हुनुहुन्छ। पत्याउनु भएन? यो हेर्नुहोस् त,
ठिक छ।
देखिया पो माल देखिएको रङ्ग त बनाएर।
यो चाहिँ कुँडो है,
यो चाहिँ कुरो हो गाईलाई खुवाउने।
गाईलाई खुवाउने।
हामी खास गरेर मकै र धानको प्राय पकाएर खुवाउने गर्छौँ। एउटा चाहिँ हाम्रो यो दुगुना गाईहरूलाई फेरि अर्को तयारी दाना, दाना उद्योगहरूमा तयारी भएको दाना मिसाएर खुवाउने गर्छौँ। बेला नाटक गरेर हामीसित भन्यो भने ल।
उहाँ तपाईँले अहिले देशैभरि देख्ने सिद्धार्थ कटेज, सिद्धार्थ रिसोर्टका संरक्षक हुनुहुन्छ। उहाँले यहाँ गोबर सोत्तर गर्दै गरेको देखेपछि मलाई अचम्म लागेर सोधेँ, सर तपाईँ त फाइभ स्टार होटलको साउ मालिक, यहाँ आएर गाउँमा गाई भैँसीको गोबर सोत्तर गर्न, खेतबारीमा झार गोड्न अप्ठ्यारो लाग्दैन? यो सुन्नुहोस् त।
मलाई लाग्दैन। किन लाग्दैन भने म सानै बचपनमै 14-15 वर्ष छँदाखेरि म नजिकको बजार, अब हाम्रो रेडी बजार नजिकको, त्यतिखेरसम्म त्यहाँ गाडी आउने, त्यहाँबाट हामीलाई चाहिँ म त्यतिखेर पनि व्यापार गर्थेँ र डोकोमा सामान बोकेर यहाँ घर लिएर आएर गाउँमा चाहिने सामानहरू बेचेर र स्कुलमा जाँदा पनि झोलामा चाहिँ चक्लेट बिस्कुटहरू हालेर विद्यार्थी साथीहरूलाई बेचेर हिँडेका मान्छे। मलाई काम गर्दा कुनै पनि लाल लाग्दैन।
सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका संरक्षक भीमलाल न्यौपाने विष्णु, उहाँका भाइ लक्ष्मण न्यौपाने अहिले सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका अध्यक्ष हुनुहुन्छ। उहाँहरूको दुःख कहाँबाट सुरु हुँदै हुँदै अहिले फाइभ स्टार होटलसम्म, अर्थात् छाप्रोदेखि फाइभ स्टारसम्म कसरी पुगेछ थाहा पाउने हो? यो हेर्नुहोस्।
मेरो अहिलेको अध्यक्ष भाइ लक्ष्मण, सिद्धार्थ बिजनेस ग्रुपका अध्यक्ष लक्ष्मण, आफ्नै भाइ लक्ष्मण न्यौपाने, दाइ म पनि ट्र्याक्टर हेर्न जान्छु भनेर जिद गरेँ।
अध्यक्ष भन्नाले तपाईँको आफ्नै भाइ। ए रिडी यहाँ ट्र्याक्टर नदेखेर रिडी ट्र्याक्टर हेर्न जाने,
ट्र्याक्टर गाडी भन्ने त त्यतिखेर देख्ने सम्भव थिएन, रेडीमा उति ट्र्याक्टर आएको, ट्र्याक्टर हेर्न जान्छु भनेर जिद गरेँ। अब मैले लान्न भन्दा भन्दा पनि आमाले पनि लैजा नि त लैजा रहर गरेँ भनिहाल्नुभयो। अनि आमाले दुई भाइ जाने भनेपछि केही ढकनीको पोको अलि ठुलो थियो त्यस दिन है, अनि ढकनीको पोकोलाई डोकाको पिनमा हालेर हामी अगाडि लाग्यौँ। बलटक्सारको ओह्रालो लगाएपछि भाइले दाइ कतिखेर खाने खिर, अलिकति हिँड्यो कि कतिखेर खाने खिर, उहाँलाई खिरको, भाइलाई खिरको चिन्ता थियो।
उहाँलाई खिरको चिन्ता छ त्यति बेला। कति वर्षको हुनुहुन्थ्यो लक्ष्मणजी त्यति बेला?
भाइ त्यतिखेर त्यही 8-9 वर्षको भाइ थियो होला, भाइ थियो।
ए
र अब त्यसपछि मैले कति कराउँदो रहेछ यो, खाम लाग्यो अहिले फर्केर आउँदा भनेर गाली गर्दै धक्क्याउँदै आज पनि कहिलेकाहीँ कुरा गर्दाखेरि दाइले मलाई क्या गर्न रेडी ट्र्याक्टर हेर्न जान्छु भनेको पिट्दै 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 लानु पिट्दै ल्याउनु, न ट्र्याक्टर हेर्न पाएँ अनि खिर खान पनि खै कसरी खाइयो, उकालोमा बेसरी भोक लाग्यो त्यो पनि बिर्सेछु भनेर भाइले आज पनि कुरो सम्झन्छन् भने यिनी रमाइला क्षणहरू पनि छन् हामीसँग।
आज उहाँ सिद्धार्थको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, म यति बेला छत्रकोट गाउँपालिका वडा नम्बर 1 हुगा झेर्दी गुल्मीमा अवस्थित सिद्धार्थ बायोटिका प्रालीको कृषि फर्ममा आएको छु। यहाँ आउँदा सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका संरक्षक भीमलाल न्यौपाने गोबर फाल्दै, भैँसीलाई घाँस हालिदिँदै, भैँसी दुहुँदै, कुखुरालाई दाना राखिदिँदै आफ्नो कृषि फर्ममा रहेका टमाटर टनेलभित्र काम गर्दै गरेको अवस्थामा भेटिनुभयो। काम केही पनि सानो ठुलो हुँदैन, काम गर्न लजायो भने प्रगति पनि हुँदैन भन्ने उदाहरण उहाँले प्रष्ट पारिदिनु भएको छ। आज तपाईँ हामी जहाँ छौँ नि, यही भिडियो हेरेर मात्रै पनि केही शिक्षा लिन सक्यौँ भने हाम्रो पनि जीवनमा परिवर्तन आउन त्यति धेरै समय लाग्दैन सायद। यो भिडियो हेर्ने मात्र होइन, कृपया तपाईँलाई कस्तो लाग्यो पुरै भिडियो हेरेर कमेन्ट पनि गर्न नभुल्नुहोला। यति बेला मसँग कुराकानीका लागि छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 का वडा सदस्य समेत रहनुभएका यही कृषि फर्मका सञ्चालक भीमलाल न्यौपाने विष्णु यही हुनुहुन्छ मसँग। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम छ।
के काममा व्यस्त हुनुहुन्छ अचेल?
अब खास गरेर काम त अब म तपाईँले अहिले नै भनिसक्नुभयो, म जनप्रतिनिधिको हिसाबले अब विशेषतः अब वार्डमा यतिखेर योजनाहरू सम्झौता गर्ने र योजनाहरू चाहिँ अब कार्यान्वयन गर्ने, कोभिड-19 को कारणले गत वर्ष अलिकति ढिलो काम हुन पुग्यो र केही कामहरू सम्पन्न हुन सकेन। यो वर्ष चाहिँ अब राष्ट्रकै नीति कुरा गर्दाखेरि र गाउँपालिकाको हाम्रो नीति हेर्दा पनि समयमै हामी चाहिँ योजनाहरू टुङ्ग्याउने र योजनाहरू छिटो सम्पन्न गर्ने हिसाबले हामी गाउँपालिका लागिरहेछ र हामी पनि गाउँपालिका फलो गर्नै पर्यो एउटा जनप्रतिनिधिको तौरले, र त्यसमा चाहिँ हामी अहिले जोडिरहेछौँ भने यस कृषि फर्मको हिसाबले हेर्दा पनि अहिलेको अविरल वर्षा अत्यन्तै लामो समय वर्षा आइरहेको र अहिले चाहिँ यो 2-3 दिनभित्रमा केही घाम लागेको हुनाले अलिकति यो कृषिमा तरकारी बिउ बिरुवाहरू लगाउने बेला यसलाई अलिकति जोडले हेरिरहेको छु। र आज त साँच्चै भन्दा पनि म यही काम गर्छु भनेर आज छुट्टी जस्तै लिएर म यो फर्ममा आज काम गरेँ। नै सरदर प्रायः जसो म बिहान र बेलुकीको टाइम फर्ममा काम गर्छु।
यो तपाईँसँग के के छ यो कृषि फर्ममा?
अहिले हामीसँग गाई, भैँसी, कुखुरा, लोकल कुखुरा र ब्रोइलर कुखुरा, विशेष गरेर हामी कफी र तरकारी जन्ने तरकारीहरू।
सङ्ख्याका हिसाबमा भनिदिनु न, यो कृषि फर्ममा तपाईँसँग कति गाई छ, कति भैँसी छ, के के छ तपाईँसँग?
अहिले हामीसँग भैँसीको सङ्ख्या सानो ठुलो गरेर 5वटा, गाईको सङ्ख्या 15वटा गरेर हामीसँग 20वटा चाहिँ यो गाई र भैँसीको पछि छ भने बाख्रा को सङ्ख्या अहिले हामी कम गरेका छौँ।
हजुर, गाई र भैँसी।
हामी पहिले सुरुमा बाख्रा नै पाल्ने भनेर हामी यो अहिले देखिरहेको गोठ पनि हामी बाख्राकै लागि तयार गरेका थियौँ, तर विविध कारणले बाख्राबाट हामी सफल हुन नसकेपछि हामी यो चाहिँ भनौँ न गाई भैँसीतिर हामी चाहिँ लाग्यौँ, बाख्रा घटाएर।
बाख्रा चाहिँ घटाउनु भएको अहिले। अनि अरू चाहिँ के के छ? यो कफी के के तरकारी पनि भन्दै हुनुहुन्थ्यो।
हामी सँगसँगै यो कस्तो रहेछ भने यो बायोको कुरा जोड्दाखेरि यो पशुसित उत्पादन जोड्न मिल्दो रहेछ।
हजुर
किन भन्दा जहाँ मोल छैन त्यहाँ कुनै पनि खेती हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि पशु पाल्न जरुरी छ। पहिलो पशु पालिसकेपछि बल्ल कृषितिर जाँदाखेरि त्यसले हामी अहिले जस्तै हामी जो उत्पादन गरिरहेछौँ हामी पेस्टिसाइडलाई लगभग लगभग चाहिँ नो बराबर जस्तै हाम्रो हो। हामी लगभग लगभग 100% अर्ग्यानिक त ठ्याक्कै भन्न त यसलाई चेक गर्नु पर्ला, जाँच्ने विधिहरू होला नि, त्यो भन्न सक्दिनँ। छिमेकमा अर्काले हाले पनि त्यसको विषादी केही अंश आउँछ होला। त्यसरी भन्दा पनि हामी पेस्टिसाइडको प्रयोग नगरेर हामी गोबर मल, गाईको पिसाबहरू बढी प्रयोग गर्ने र उत्पादनलाई चाहिँ हेर्ने, बरु किरालाई लाओस्। किन यसको कारण एउटा के छ भने हामी बारीमा भएको घाँसहरू झालहरू जे निक्लिन्छ त्यो फेरि हामी पशुलाई खुवाउने हुनाले पनि त्यो विषादी प्रयोग गर्ने बित्तिकै फेरि यतापट्टि पशुहरूलाई असर पर्ने हुनाले हामी यो काम गरिरहेका छैनौँ। हामी अर्ग्यानिकै गराउने भन्नुमा छ। र अर्को कुरो कफीतिर जोड्दा अहिले नेपालमा साँच्चै भन्ने हो भने डलरको खेती नै कफी हो,
कफीबाट डलर आम्दानी हुन्छ।
डलर खेती हो। र विश्वकै कुरा गर्दाखेरि विश्व कफी बजारमा
हजुर।
लगभग 84-85 देशहरूले विश्व बजारमा कफीको रेकर्ड छ र हाम्रो नेपालबाट पनि कफी जान्छ। तर यहाँ कस्तो छ भने नेपालको कफीलाई अरू देशको भन्दा पनि हाम्रो अति अर्ग्यानिक कफी भएको हुनाले त्यसमा पनि गुल्मी जिल्लाको पाल्पा, गुल्मी र अर्घाँची यो बेल्टको कफीलाई, सङ्गिरासम्मको कफीलाई विदेशीहरूले अति अर्ग्यानिक मानेर उनीहरू लान्छ। तर यहाँबाट हामीसँगबाट कफी लान्छ र उनीहरूले आफ्नो उत्पादन गरेर बेच्छ भने अब हामी त्यो नै हामी गुल्मीको कफी आफ्नै बारीको कफी पहिलो नेपालमा खुवाउँ। हामी नेपालगञ्जको कोलपुरमा खुवाउँ, गुल्मीकै कफी खुवाउँ, नेपालगञ्जमा खुवाउँ, काठमाडौँको विभिन्न हाम्रो चाहिँ सिद्धार्थको एस क्याफे भन्नेहरू छन्, हामी गुल्मीकै यहीँको उत्पादन कफी खुवाइरहेछौँ। र यसलाई हामी उत्पादन किसान हामी आफै उत्पादक र सँगसँगै हामी व्यवसाय गरेर यो कफीलाई चाहिँ हामी प्रमोट गर्ने
ए भनेको तपाईँहरूले एस क्याफे भनेर खोल्नु भएको छ, आफ्नै कफी खुवाउनुहुन्छ त्यहाँ?
आफ्नै कफी खुवाउँछौँ।
हामी यहाँबाट अहिले आफ्नै सबै नपुग्ला, पुगेको छैन, हामी बल्ल सुरुवात छ हाम्रो। अहिले यो वर्ष 2000 बिरुवाहरू हामी कफी चाहिँ बिरुवा रोपण गरेका छौँ। गत वर्ष चाहिँ हामी 500 बिरुवा थियो भने अहिले 1500 थपेर 2000 बिरुवा लगाएका छौँ र यो आउने वर्ष चाहिँ हामी 5000 कफीको बोट पुर्याउने भनेर यसतिर लागेका छौँ। र हामीले चाहिँ मैले भर्खरै सूचना पाएको, केही दिन पहिले सूचना पाएको, नेपाल चिया तथा कफी बोर्डले सूचना दिएअनुसार एक रोपनीमा कफी खेती गर्दा त्यो खाल्टा साल्टा खन्नलाई केही 15-20 हजार कति पैसा दिने भन्ने नै सुनेको छु। सायद त्यो यदि म परेँ भने सायद मलाई अलिकति सजिलो होला जस्तो लाग्छ। अब यो चाहिँ हेरौँ,
ए, त्यो अनुदान पनि आउने प्रोसेसमा हुनसक्छ भन्ने हो,
हुनसक्छ, आश गरौँ, तर आश गरेर आएन भने नि हामी काम गरौँ,
भनेको अनुदानकै आशमा काम गर्ने होइन।
त्यो नगरौँ, त्यो कुरा गर्नै हुन्न। अनुदान आएन भनेर आफ्नो काम छोड्नु हुन्न। मैले एउटा कुरा अब हुन त म त्यस्तो विज्ञ होइन, म भनौँ विश्वको दुईवटा देशहरू घुमेको छु, एउटा अस्ट्रेलिया र चाइना। त्यहाँको मान्छेहरू कस्तो हुन्छ भने कृषि खेती हेर्दा गर्व गर्छ कि आफूलाई म कृषक हुँ भनेर गर्व गर्छ। नेपालमा म कृषक हुँ भन्ने भने गाडीमा चढ्यो भने ए हो अलिकति कि त्यो हामीमा त्यो संस्कार चेन्ज गर्नुपर्छ। र मैले यही कुरालाई नै म गाउँ आएको अतै केही।
तपाईँ त, मैले तपाईँलाई काठमाडौँमा पनि देखेको छु, सुट प्यान्ट लगाएर राम्रैसँग आफ्नै त्यति धेरै होटलहरूमा घुम्दै गरे पनि तपाईँ त्यो सङ्ख्यात्मक हिसाबमा करोडपति वा अरबपति भनेर मैले तुलना गर्न सक्दिनँ, त्यो तपाईँ आफैलाई थाहा छ, हामीले देखेर पनि के हुनुहुन्छ तपाईँ भन्ने पत्ता लगाउन सक्छौँ। त्यो जिन्दगी छोडेर अहिले गाई भैँसीको गोबर सोर्दै, गाई भैँसीलाई घाँस हाल्दै, गाई भैँसीको दुध दुधै, कुखुरालाई दाना हाल्दै गरेको देख्दा यो किन चाहिँ तपाईँलाई ठ्याक्कै गाउँ आउनु मन लागेको?
धन्यवाद भुवन सरलाई। अब खास गरेर के हो भने अब सबभन्दा पहिले त आफ्नो जीवन के हो, आफू के हो भन्ने कुरा बुझ्नुपर्छ। म यो कुरासित एउटा थोरै आध्यात्मिक हिसाबले पनि हेर्छु र म एकदमै हो तपाईँले भने जस्तो काठमाडौँमा म कालो चस्मा पनि लाउँछु, राम्रा सुकिला कपडा पनि लाउँछु र अब म गाउँ आउँदा गोबर फाल्छु। खास हाम्रो यो शरीर भनेको भौतिक शरीर हो, यसमा केही छैन होइन। यो शरीर भनेको मैले लिपस्टिक लाए पनि, आज दारी फाले छैन, दारी फालेर हिँडे पनि कुनै दिन मृत्युवरण गर्दा यसलाई जलाएरै जाने हो। तर त्यसले जे कर्म गर्छ नि त्यो जल्दैन। र अहिले यो गाउँमा त्यो नजल्ने कर्म गर्नुपर्ने जरुरी छ। भौतिक शरीर ठुलो कुरो होइन, हेर्नुहोस् यसलाई चाहिँ भोलि गाड्ला पोल्ला मरेपछि के हुन्छ त्यो बेलाको मान्छेले जानुहोस्। तर चाहिँ यसलाई अहिले मैले भन्न सक्दिनँ। तर यो जो कर्म हो, हामी हाम्रो गाउँ हाम्रो नेपाल होइन, हामी लगभग लगभग गत वर्ष मैले अहिले त अब मिडिया म यहाँ केही दिन भयो सुनेको छैन, गत वर्ष चाहिँ हामी 43 अरबको तरकारी र खाद्यान्न भित्रिएको थियौँ भने अब सायद यो वर्ष आयात गरेका थियौँ 43 अर्बको, लगभग 6 अर्बको त हामी बाख्रा मासुजन्य चिजहरू आयात गरेका थियौँ।
भनेको आयात गरेको थियौँ अरू देशबाट।
हामी लगभग 5-7 अर्बको त बिउ बिजनहरू आयात गर्छौँ भने कमसेकम त्यो पैसा एकैचोटि सबै नसकौँला, तर थोरै थोरै गरेर केही अब अहिले यो कोभिडले पनि विदेशमा भएको साथीहरू नेपाल फर्किनु छ, आउनुहोस् ढुक्क भएर गर्नुहोस्, कृषक हुँ भनेर गर्व गर्नुहोस्, गर्व गरेर हिँड्नुहोस्। जहाँ कि कृषकले उत्पादन नगरेसम्म अब हाम्रा चाहिँ प्रधानमन्त्रीजी होस्, मन्त्रीजी होस्, जो कसैको पनि बिहान बेलुकी उहाँहरूको चुल्हामा आगो बल्दैन र उहाँहरूको पेट पनि पालिन्न। र पहिलो कृषि हो, कृषिलाई नै मान्यता दिएर हामी चाहिँ यसरी चाहिँ अगाडि बढ्नुपर्छ। युवाहरूलाई पनि फर्किन आह्वान गर्छु र आएर सोच विचारसित गर्नुहोस्, आफ्नो पहिले भौगोलिक अवस्था हेर्नुहोस् र त्यहाँ के गर्दा हुन्छ भनेर विज्ञहरूसित सल्लाह गरेर काम गर्नुहोस्। फेरि एकैचोटि आएर अब कुनै खेती नहुने ठाउँमा गर्छु भनेर मात्रै हुँदैन, त्यो ठाउँ छनौट गरेर मात्रै गर्ने मैले सल्लाह दिन्छु। यहाँनिर
यहाँ तपाईँसँग कति जग्गा छ?
हाम्रो एजै होल जग्गाको हामीले भोगचलन गऱ्यो, जग्गाकै कुरा गर्ने नि अब हामीलाई त पशु पाले हुनाले हामीले घाँस पनि निकाल्नुपर्छ, त्यसले गर्दा हाम्रो अहिले जोड्ने त 500 रोपनी टेन्टेटिभली होला।
हजुर,
हामी अहिले धान खेती गरेको, तरकारी लगाएको, अब कफी लगाएको जोड्ने हो भने हामीसँग लगभग 60-70 रोपनी टेन्टेटिभली 70-80 रोपनीमा हामी चाहिँ यो कृषि खेती, कफी पनि कृषिमै हाल्ने हो भने 70-80 रोपनीमा हामी काम गरिरहेछौँ।
तपाईँ सपरिवार यति आउनुभएको छ कि अरू चाहिँ अन्यत्र हुनुहुन्छ?
होइन, अहिलेलाई लगभग म एक्लै नै छु यहाँ घर गाउँमा।
तपाईँको परिवारमा चाहिँ अरू को को हुनुहुन्छ?
परिवारमा त हामी सबै छौँ, हामी 5 भाइको जोइन्ट परिवार छ र हाम्रो बसाइ चाहिँ केही काठमाडौँ, केही नेपालगञ्ज, केही बुटोल र यहाँ अब जहाँ जसलाई जो बस्न पर्ने हो, जो हाम्रो होटलले मागेको
हजुर, भनेको सबैजना अरू चाहिँ बिजनेसमै हुनुहुन्छ।
सबैजना बिजनेसमा।
तपाईँ सिद्धार्थतिर अहिले होटलतिरको काम गरिराख्नु भएको छ कि उतातिर हेर्दै हेर्नुहुन्न, कृषिमै रमाइराख्नु भएको छ?
होइन, म हेर्छु, म खास गरेर संरक्षकको हिसाबले हेर्दाखेरि म लगभग महिनाको एकचोटि सबै ब्रान्चहरू घुम्छु। अहिले कोभिडले त्यो अलिकति कमी भएको छ। सबै ब्रान्चमा घुमेपछि कहीँ कमी भएको भने मैले कसलाई भन्न पर्ने हो, सिओलाई भन्ने हो, कसलाई भन्ने हो, त्यो ठाउँ हेरेर यहाँनिर यो कमी देखाएको छु, तपाईँ गर्नुहोस् भन्छु। अथवा चाहिँ हामी जो बोर्ड बैठक हुन्छ, बोर्ड बैठकमा पनि मेरो भूमिका राम्रै हुन्छ, तर प्रत्यक्ष रूपमा होटलको काउन्टरमा अथवा बाहिर देखिने हिसाबले म काम गर्दिनँ।
मान्छेहरूलाई अचम्म लाग्न सक्छ यो फाइभ स्टार होटलको सिइओलाई यहाँ कमजोरी भयो भनेर हराउने तपाईँ यहाँ यो गोबर फाल्ने, गाईबस्तुलाई घाँस हाल्ने कुरामा कतिको इन्जोय गर्नुहुन्छ तपाईँ?
अब यो सबैभन्दा ठुलो कुरो त अब मान्छेले जे गर्नुहुन्छ नि, तपाईँ जे गर्नु, तपाईँ पत्रकार गरिरहनुहुन्छ, तपाईँ अन्तर्मनबाट जब तक खुसी हुनुहुन्न नि तपाईँले यो पेसामा सफल हुनुहुन्न। अन्तर्मनबाट खुसी गराउनुहोस् होइन, तपाईँलाई सबै कुरा सहज लाग्छ। मान्छे हिजो ऋषिहरू ओडारमा बसेर तपस्या गरेर केही कुराहरू प्रतिपादन गरेका थिए, वेद लेखेका थिए भने आज हामी चाहिँ यहाँ बसेर आफ्नो गाउँमा आफ्नो ठाउँमा आएर यो गर्नु त मेरो लागि त म त भाग्य सम्झन्छु, म आफूलाई अभाग्य सम्झन्छु। किन भन्दा म यहाँ बसेर गर्दै गर्दा होइन, जे होस् यो गाउँमा केही चेन्ज आइरहेछ।
हजुर
जस्तै हामी यहाँ दुध बेच्ने भन्ने चलन छैन अहिले। अब जस्तै हाम्रो यहाँबाट दुध दोहेर जसरी बजार गयो होइन, यहाँ कुखुराको अन्डा ल्याउनेदेखि लिएर होइन तरकारी लिन आउने बिहानदेखि बेलुकीसम्म मान्छेहरू छन् भने अन्य युवाहरू पनि यही देखेर नै कृषितिर लाग्ने काम गरिरहनु छ।
हजुर।
त्यसले गर्दा म त एउटा गुरु भएको छु भन्ने सोचेको छु, किन भन्दा मैले सिकाउन पाएको छु, अरूले मेरो देखेर सिक्नु छ भनेपछि त मैले यसलाई त म आफू निराश हुने कुरै भएन। मेरो आफ्नो ठाउँमा छ, सिद्धार्थ छ, त्यहाँ चलिरहेछ, चलेको छ भनेपछि म यहाँ आएर मेरो गाउँमा अब विदेशतिर जो 50 काटेको मान्छेहरूले आफ्नो हेल्थको लागि पनि कृषि गर्छ, जसले 50 काटेपछि कृषि गर्छ ऊ स्वास्थ्य रहन्छ।
ए
कारण दुईवटा छन् यसमा, एउटा उसको फुल एक्सर्साइज हुन्छ, अर्को कुरो उसले अर्ग्यानिक खाना पाउँछ। आफूलाई मन लाग्यो मलाई बेलुकीको फुलकोपी खाने हो कि म घिरौला खाने हो कि टमाटर कुन खाने हो, पाके खाने कस्तो खाने, मलाई साग खाने हो कि मलाई के समस्या छ? मलाई न बजार जानुपर्छ, न अर्काले ल्याइदिएन भन्नुपर्छ, न आज बजारमा ताजा आइन्छ भन्नु पऱ्यो, न अर्काले बिसाइदिइहालेको भन्नुपर्छ। भनेपछि त यहाँभन्दा भाग्यमानी त के हुन्छ, यहाँभन्दा सजिलो के हुन्छ?
तपाईँसँग यहाँ कति कामदार हुनुहुन्छ काम गर्ने?
हामीसँग अहिले 6 जना स्टाफहरू हुनुहुन्छ।
यहाँ 6 जनाले रोजगारी पनि पाउनुभयो।
6जना रोजगार प्रत्यक्ष रूपमा 6जनाले रोजगार पाउनुहुन्छ भने अप्रत्यक्ष रूपमा हामी चाहिँ अब यो डे वर्क भनौँ न, अब दैनिक ज्यालादारी, दैनिक ज्यालादारीहरू हामी प्रायः जसो पर डे 3-4 जना का दरले यहाँ काम गर्नुहुन्छ।
हजुर।
प्रत्यक्ष रूपमा हामीसँग 10 जना जति मान्छे यो फर्मबाट लाभान्वित, प्रत्यक्ष रूपमा लाभान्वित हुनुहुन्छ। अप्रत्यक्ष रूपमा त अब यसको अलि धेरै पाटाहरू छन्, धेरैजना लाभान्वित हुनुहुन्छ।
कृषि कर्ममा सबैभन्दा दुःखको कुरा, जस्तो तपाईँले यहाँ काम गरिराखेको देख्दा मान्छेलाई आनन्दै आउला, खासमा दुःख चाहिँ के छ?
अब यसमा अब राज्यका कुरा जोड्दाखेरि म थोरै यसमा राज्यका कुरा जोड्छु। अहिले राज्यले यो बेलामा राज्यले भाषणभन्दा पनि यो तपाईँ यो फर्म भरेर ल्याउनुहोस्, यो अनुसार आउनुहोस्, बल्ल तपाईँले पैसा लिएर जानुहोस् भन्दा पनि सूचना बजाइदिनुहोस्।
हजुर
तपाईँहरू 5वटा टनेल बनाउनुहोस्, 5वटा टनेल बराबर यति तपाईँहरूको चाहिँ 5वटा टनेल बनाउनुहोस्, 5वटा टनेलमा तरकारी लगाउनुहोस्, तपाईँहरूले यति पैसा अनुदान लिएर जानुहोस् भन्नुहोस्, अनुगमन राज्यले गरोस्, किसानले काम गरेका छन् उत्पादनमूलक अनुदान दिनुहोस्, किसानले उत्पादन गरेका छ अनुदान दिनुहोस्।
हजुर।
पहिले झोलामा अहिले जो चाहिँ फर्मेटहरू छन् साँच्चै भन्दा किसानले भर्न सक्दैन, त्यो फर्मेट पुरा गर्नु आम्दानी खर्च दुनियाँ त्यो लेख्नै सक्दैन। साना कृषकहरूलाई 1-1.5 लाख 50,000 दिने हो भने आह्वान गर्नुहोस्, कृषकले बनाउँछ, लगानी गर्छ, आएर हेरिदिनुहोस्, अनुदान दिनुहोस् राज्य।
त्यो चाहिँ राज्यसँगको कुरा भयो। अरू समस्या चाहिँ के छन्?
अब अरू समस्या त अब खास गरेर कृषिमा मौसमले नै बढी चाहिँ असर पार्छ। अब अहिलेको वातावरणीय प्रभावले गर्दाखेरि मौसममा एकदमै धेरै पानी आउने होइन, अब एकदमै चर्का घाम लाग्ने, यिनी समस्याहरू हुन्। अब खास गरेर अब यो किसान पेसामा समस्याहरू छन् नेपाल जस्तो राज्यमा, गरिब मुलुकमा। अब म थोरै यसमा चाइनाकै कुरा गरेँ, म चाइना गएँ, कृषि भ्रमणमै गएको थिएँ र त्यहाँ जाँदाखेरि त्यहाँका किसानहरू यति ह्याप्पिनेस छ नि, नेपालमा आएर हेर्दा त कृषकमा ह्याप्पिनेसै छैन,
किसानहरू खुसी छैनन्।
खुसी छैन होइन। किन छैनन् भनेर म त्यहाँ गएर किन त्यहाँको मान्छे खुसी छन् भनेर मैले त्यहाँ दोभाषीसित सोधेको, त्यहाँ के रहेछ, राज्यले जग्गा दियो, उनीहरूले मागेको जग्गा राज्यले दियो, सबै इक्विपमेन्टहरू चाहिँ दिन्छ, त्यसपछि उत्पादन गर्छ किसानले। उत्पादन गरेको किसानले म प्राइभेटले गएर किने, मसित राज्यले एउटा रेट राखिदियो, राज्यले राखेको रेटभन्दा बढी मैले हालेर ल्याएँ, राज्यलाई कुनै समस्या छैन, तर उसको बिकेन, राज्यले आफूले राखेको मूल्यमा राज्यले किनिदियो, लयो, आफ्नो ठाउँमा बेचिदियो, किसान मर्का परेन। उत्पादनमूलक चाहिँ अनुदान दियो, उत्पादन नगर्ने उसले अनुदान दिएन।
भारत चाइनामा मैले त्यो देखेँ।
केही देशहरूमा त्यस्तो छ।
अब अन्य देश त अब त्यसरी म कृषि भ्रमणमा जान पाएको छैन, त्यसले गर्दाखेरि अब धेरै थाहा छैन। तर चाइनाको म गएको प्रान्त भन्नु पऱ्यो सबै, चाइना अल चाइना भएर त के छ मलाई सबै जान्न सक्दैन, तर जहाँ तक त्यही नै होला। नेपालमा यो केही न केही कृषि क्षेत्रतिर चेन्ज ल्याउनुपर्छ राज्यले।
तपाईँले यसमा यो टोटल तपाईँको यो भैँसी, कुखुरा, कफी यो सबै गरेर खास गरी यो सिद्धार्थको यो कृषि फर्ममा तपाईँले कति लगानी गर्नुभएको छ?
हाम्रो अहिले लगानीकै कुरा गर्ने भने त लगभग 60-70 लाख जति हाम्रो लगानी भएको छ।
70 लाख लगानी गरेर मासिक वा वार्षिक जसरी हिसाब गर्नुहुन्छ कति कमाइँदो रहेछ?
अब यस्तो छ, कमाइको कुरो गर्दाखेरि अब हाम्रो त्यति लामो समय भएको छैन। अहिले लगभग टेन्टेटिभली हामी अब सबै स्टाफहरूलाई खुसी राखेर सबैलाई तलब दिएर यहाँको चाहिँ आम्दानी खर्च चाहिँ हामी यो वर्ष पुरा गरेको छौँ। सायद अब अर्को वर्ष चाहिँ हामी राम्रै नाफामा जान्छौँ जस्तो लाग्छ, किनभने हामी वार्षिक चाहिँ 15-20 लाख रुपियाँ सजिलै कमाइन्छ जस्तो लाग्छ। हेरौँ अब सबै
भनेको अहिले चाहिँ तपाईँहरू इन्भेस्टमेन्ट पिरियडमै हुनुहुन्छ, यही कमाएर यही लगानी गरिराख्नु भएको छ,
अहिले लगानी गरिरहेको छ हामी, के भन्दा कफीमा बढी लगानी गरिरहेको छौँ, कफी उत्पादनमा। त्यसले गर्दाखेरि अब हिसाब हेर्दाखेरि राम्रो नाफा देखिन्छ, तर हाम्रो पैसा कहाँ गइरहेछ भन्दा फेरि यता अर्कोतिर कफीमा खर्चमा हामी लगाइरहेछौँ र यसैमा पनि केही भौतिक संरचनाहरू बनाउनेमा छौँ। अझै पनि यसलाई केही चेन्ज गर्न जरुरी देखिन्छ। त्यसले गर्दाखेरि नाफा भन्ने चिज झ्याप्पै आजको भोलि नोकरी गरे जस्तो होइन, होइन महिना मऱ्यो तलब पाइयो भन्ने जस्तो होइन।
त्यो चाहिँ बिस्तारै आउने कुरा भयो।
यसलाई केही समय लगानी गर्नुपर्छ, केही घाटा पनि हुन्छ, आत्तिन हुँदैन। मलाई त मैले थोरै यहाँनिर जोड्छु, मेरै बुवाको कुरा गर्दाखेरि मेरो बुवा आसाममा गाई पालेका मान्छे हो र उहाँ 20औँ वर्ष आसाममा गाई पाल्नु भएको र त्यो सीमित समयमा पैसा कमाउनु भएको थियो कि म अलिकति बुझ्नु हुँदा पहिले खासै उहाँ पनि कमाइ हुन्थेन, पछि चाहिँ यो गर्दै जाँदाखेरि हुन्छ।
हजुर हजुर,
युवाहरूलाई मैले त्यही भन्न चाहन्छु, तपाईँहरू जागिर गर्नुहुन्छ, जागिर गर्दा महिना मर्दा पैसा आउँछ, तर यो पैसामा एक आधा वर्ष कुर्नुपर्छ, मेहनत पनि गर्नुपर्छ र त्यसपछि पैसालाई समस्या हुँदैन। किनभने अहिलेको पिरियडमा हामीले उत्पादन गरेको राम्रो उत्पादन गरेर बिकिँदैन भन्न पर्दैन, उत्पादन बिक्छ, बढ्छ होइन। हामीसँग अब विभिन्न चाहिँ भनौँ न हाम्रो बुटोल मुख्य बजार बुटोल भएको हुनाले त्यहाँबाट कृषिबाट उत्पादित व्यापार गर्ने केही संस्थाहरू यहाँ दैनिक सब्जीहरू लिन आउनुहुन्छ र तपाईँहरूले गर्ने उत्पादन गरेका तरकारीहरू सायद लाग्छ बिकेन भनेर आत्तिनु पर्दैन जस्तो लाग्छ मलाई।
भनेको बजारको पनि समस्या छैन।
बजारको समस्या छैन, त्यसले गर्दा
यो तपाईँले महत्त्वपूर्ण समय काम गर्दै हुनुहुन्थ्यो, हामीलाई समय प्रदान गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले पनि यो यसरी आएर यो फर्मको बारेमा केही कुरा राखेर र यसलाई चाहिँ सबैका अगाडि यहाँनिर यस्तो रहेछ है भन्ने कुरा सबै सामु जो देखाइदिनु भयो, यसको लागि म यहाँहरूको टिम लगायत सम्पूर्ण अब किसानहरूलाई पनि सम्झिन चाहन्छु र निराश नहुनुहोस्, गरेपछि हुन्छ भन्ने कुराहरूको सन्देश दिँदै म बिदा हुन्छु। हस्, नमस्ते।
हस्, धन्यवाद। हवस् त, यही भिडियो सामग्री सँगसँगै आजका लागि बिदा मागेर जाने बेला पनि भएको छ। यो भिडियो हेरेर तपाईँको मनमा के लाग्यो कृपया कमेन्टमा आफ्नो मनमा लागेका विचारहरू लेखिदिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा जोडिनु भएको छैन भने जोडिनु हुन पनि अनुरोध गर्दछु। आजको यो श्रृङ्खलाबाट म भुवन भूषाल कार्यक्रमको अर्को अङ्कमा अर्को यस्तै विषयवस्तुका साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन्छु। नमस्कार।